दर्शकवृन्द, नेकपा एमालेको अध्यक्षमा दावी गरेका भीम रावल अध्यक्ष मण्डलले ल्याउने प्रस्ताव पर्खिरहेका छन्। उनले आफ्ना नेताहरूसँग प्रस्ताव हेर्ने र चुनावको माग गर्ने बताएका छन्। हलमा आउने प्रस्ताव हेरौँ, हामीले चुनाव नै माग गर्ने हो, पेलेर जाने अवस्था भयो भने मानिँदैन, उनको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, त्यसबेला के गर्ने तपाईँहरू नै जान्नुहोला, त्यस्तो अवस्थामा म चाहिँ हलबाट बाहिरिन्छु। त्यस्तै उनले सामाजिक सञ्जाल ट्विटर मार्फत पनि मतदान गर्ने पार्टी निर्णय विपरीत अधिवेशनका कुनै काम नगरेको भन्दै आपत्ति जनाएका छन्। एमालेको महाधिवेशन मङ्सिर 10 देखि 12 गते सम्पन्न गर्ने गरी र 11 गते उम्मेदवारी सम्बन्धी प्रक्रिया पूरा गरी 12 गते मतदान गर्ने पार्टी निर्णय विपरीत 11 र 12 गते दिनभरि अधिवेशनको कुनै पनि काम नगरी केही व्यक्तिले अन्यत्र बसेर विधि पद्धति र निर्णय विपरीत गर्नु आपत्तिजनक र पार्टी हितको विरुद्धमा छ, उनले ट्विटरमा लेखेका छन्। यस्तै वरिष्ठ उपाध्यक्षमा कुरा नमिलेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई उक्त पद नै खारेज गर्न सुझाव आएको छ। सुभाष चन्द्र नेम्बाङले वरिष्ठ उपाध्यक्षको अडान नछोडेपछि महासचिव ईश्वर पोखरेलले उक्त पद नै खारेज गर्न ओलीलाई सुझाव दिएका हुन्। ओलीले ईश्वर पोखरेललाई उपाध्यक्ष दिने कुरा भएको स्रोतले बताएको छ। त्यसबाहेक उपाध्यक्ष, महासचिव र सचिवका आकांक्षीहरू पनि धेरै भएकोले ओलीलाई सकस भएको हो। हुन त कमिटिको टुङ्गो लगाउन ओलीले आफू निकट 4 नेतालाई जिम्मेवारी दिएका थिए। विष्णु पौडेल, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ र प्रदीप गेवालीले कमिटिको खाका तयार पारेका छन्। उक्त खाका अध्यक्ष केपी ओलीलाई बुझाइएको छ। ओलीले रुजु गरेर आइतबार बस्ने बन्द सत्रमा सुनाउने बताइएको छ। यता अध्यक्षका दावेदार रहेका भीम रावलले उक्त नामावली आफूले नमान्ने बताएका छन्। उनले निर्वाचनको माध्यमबाटै कमिटिको टुङ्गो लगाउनु पर्ने बताएको उनी निकट नेताहरूले बताएका हुन्। त्यसो नगरिए बन्द सत्र बहिष्कार गर्ने चेतावनी समेत रावलले दिएका छन्। अर्कोतिर नेकपा माओवादी केन्द्रतिर नलागी नेकपा एमाले रोजेका नेताहरू सङ्कटमा परेका छन्। चितवनमा जारी पार्टीको 10औं महाधिवेशनबाट नेतृत्वमा पुग्न उनीहरूलाई समस्या परेको हो। एमाले भित्र पदका आकांक्षीको व्यवस्थापनमा अध्यक्ष केपी शर्मा ओलीलाई सकस परेपछि पूर्व माओवादी नेताहरू अन्यलमा परेका हुन्। अध्यक्ष ओली यतिबेला होटेल पार्क सफारी रिसोर्टमा बसेर आफू निकट नेताहरू र पदका आकांक्षीहरूसँग छलफल गरिरहेका छन्। पूर्व माओवादीका नेताहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह लगायतले ओलीलाई भेटेका थिए। ओलीलाई भेटेपछि उनीहरूमा आशाभन्दा पनि बढी निराशा बढेको छ। एक नेताका अनुसार भेटमा ओलीले एमालेका नेतालाई मिलाएपछि मात्र तपाईहरूको पालो आउँछ भन्दै जवाफ दिएका थिए। पहिले यता मिलाउँछु अनि तपाईँ हामीतिर बसेर कुरा गरौँला, ती नेताले ओलीको भनाइ उद्धृत गर्दै भनेका छन्। यसैबीच नेकपा एमालेको 10औं महाधिवेशनको बन्द सत्रले पदाधिकारी र केन्द्रीय सदस्य छान्ने सर्वाधिकार अध्यक्ष केपी शर्मा ओलीलाई दिए पनि उनले आफ्नै समूहमा सर्वसम्मत गर्न सकस देखिएको छ। ओली निकट नेता सुभाष नेम्बाङले वरिष्ठ उपाध्यक्षको दावी गरे पनि ओलीले आइतबार बिहान 10 बजे प्रस्तुत गर्ने भनेको सूची अहिलेसम्म तयार भएको छैन। आइतबार बिहान ओलीलाई भेट्न थुप्रै नेता कार्यकर्ता उनी बसेको पार्क सफारी रिसोर्टमा आइपुगेका थिए। वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेलले पनि दावी गरेका छन्। ओलीले यसअघि नै नेम्बाङलाई पार्टीले अवसर पाए उनलाई राष्ट्रपति बनाउने आश्वासन दिएका थिए। नेम्बाङले भने ओलीको उक्त प्रस्ताव यसअघि नै अस्वीकार गरिसकेका छन्। आइतबार बिहान नेम्बाङलाई भेट्न उनी निकट नेताहरू पुगेका थिए। आदिवासी जनजाति समुदायका एमाले नेता कार्यकर्ताले नेम्बाङलाई दावी नछाड्न भनेका थिए। हामीले उहाँहरूलाई आफ्नो दावी नछाड्नुहोस् भनेका छौँ। पार्टीको दोस्रो वरीयतामा पुग्ने अवसरबाट हाम्रो समुदायलाई वञ्चित नगरियोस् भन्ने हाम्रो भनाइ हो। नेम्बाङलाई भेट्न आउने एक प्रतिनिधिले भने उहाँको हकमा समावेशी भन्ने जोड्न समेत पर्दैन, किनकि उहाँ राष्ट्रिय छवि भएको नेता हो, तर हाम्रो समुदायले गर्व गर्ने नेता पनि हो नि त। नेम्बाङले पनि अध्यक्ष ओली बाहेक आफूभन्दा माथि कुनै पनि नेता नभएको बताएका छन्। उनले अरू कसैलाई आफूमाथि राखेर सहमति नहुने सन्देश ओलीलाई दिइसकेका छन्। उहाँले ओली बाहेक मेरो अरू कोही पनि नेता छैन भनिसक्नु भएको छ, नेम्बाङ निकट नेताले भनेका छन्। ओली र नेम्बाङ एउटै होटलमा बसेका छन्, तर उनीहरूबीच प्रत्यक्ष कुरा हुन सकेको छैन। आइतबार बिहान नेम्बाङले प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई मार्फत ओलीलाई आफ्नो सन्देश पठाएका छन्। नेम्बाङले ओलीलाई अर्को व्यक्ति वरिष्ठ उपाध्यक्ष बनाउने भए आफू चुनाव लड्ने सन्देश पठाइसकेका छन्। यसले पनि अझ बलिया छन् नेम्बाङ भन्ने पुष्टि गर्दछ। यो सँगै नेकपा एमालेको 10औं महाधिवेशनले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने हो या निर्वाचन प्रक्रियाबाट चयन हुने हो भन्ने प्रश्न भइसकेको छैन। बन्द सत्रको पहिलो दिन सर्वसम्मत नेतृत्व चयन गर्ने र त्यसको जिम्मेवारी अध्यक्ष केपी शर्मा ओलीलाई दिने प्रस्ताव पारित भएको थियो। तर अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका भीम रावलले त्यसको चर्को विरोध गर्दै आफ्नो उम्मेदवारीको प्रचार प्रसार थालेका छन्।
उनले आफू सर्वसम्मत नेतृत्व चयन प्रक्रियाको विरोधी नभएको तर सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने हो भने पनि आफूलाई सर्वसम्मत अध्यक्ष बनाउन माग गरेका छन्। आफूलाई सर्वसम्मत अध्यक्ष बनाउन नसक्ने हो भने आफू चुनावी प्रतिस्पर्धामा जान तयार रहेको भन्दै उनले प्रचार प्रसारलाई तीव्रता दिएका छन्। केन्द्रीय निर्वाचन समितिले निर्वाचन कार्यक्रम सार्वजनिक नगर्दै रावलले सौराहास्थित बन्द सत्र हल परिसरमा आफ्नो चुनावी प्रचारलाई तीव्र पारेका हुन्। पार्टीका उपाध्यक्ष तथा दशौं महाधिवेशनमा अध्यक्ष पदका उम्मेद्वार रावलले आफ्नो उम्मेदवारीको प्रचार प्रसारका लागि 31 पन्ने पर्चा वितरण गरेका छन्। रावल समर्थक कार्यकर्ताले कार्यक्रम स्थलको मुख्य गेटदेखि बन्द सत्र हल छिर्ने गेटसम्म चुनावी प्रचार प्रसारको 31 पन्ने पर्चा महाधिवेशन प्रतिनिधिहरूलाई वितरण गरेका छन् भने उनको पक्षमा भोटिङ गरेका छन्। रावल स्वयंले पनि महाधिवेशन प्रतिनिधिहरूलाई भेटेर भोट मागिरहेका छन्। रावलले कुनै पनि हालतमा आफ्नो उम्मेदवारी फिर्ता नहुने र सर्वसम्मत नै गर्ने हो भने पनि आफ्नै नाममा गर्न अडान लिएका छन्। यता चुनाव प्रचारकै क्रममा रावल समर्थकहरूलाई अवरोध समेत भएको छ। स्वयंसेवकले उनीहरूबाट पर्चा खोस्ने, प्रचार प्रसार गर्न नदिने, आचार संहिता विपरीत हुने भन्दै उनीहरूलाई हटाउने जस्ता कार्य भएको छ। केन्द्रीय निर्वाचन समितिले भने निर्वाचन प्रक्रिया थाल्ने कि नथाल्ने भन्ने अन्यलमा छ। समितिका संयोजक विजय सुब्बाले अध्यक्ष मण्डलको निर्देशन नआएका कारण चुनावी कार्यक्रम सुरु गर्न ढिला भएको बताएका छन्। यसैबीच नेकपा एमालेका उपमहासचिव घनश्याम भूषालले अध्यक्ष केपी शर्मा ओलीसँग भेट्न अस्वीकार गरेका छन्। आइतबार ओलीले विष्णु पौडेल मार्फत आफू बसिरहेको होटल पार्क सफारी रिसोर्टमा बोलाएका थिए। ओलीले आफै बोलाउनु भएको होइन, विष्णु पौडेल मार्फत हो, भूषाल निकट एक नेताले भने। तर उहाँले विधि विधान अनुसार अघि बढ्न तयार रहेको भन्दै भेट्न जरुरी नभएको जवाब फर्काउनुभयो। भूषालले आफ्नो दाबी उपाध्यक्षमा रहेको र त्यसबाट पछि हट्ने सोच नरहेको स्मरण गराएका थिए। पौडेलले भने संगठनको नयाँ सिद्धान्त विकास गर्न लागिरहेकाले भेट्न जोड दिएका थिए। तर भूषालले भने त्यस्ता कुरामा आफूलाई विश्वास नभएको जवाब फर्काएका थिए। शनिबारको बन्द सत्रले पदाधिकारीदेखि केन्द्रीय कमिटी सदस्यसम्म चयन गर्ने अधिकार ओलीलाई दिएपछि भूषाल तथा उपाध्यक्ष भीम रावलले असहमति व्यक्त गरेका थिए। यस्तै सर्वसम्मत वरिष्ठ उपाध्यक्ष पाए अध्यक्षको दाबी छोड्न सक्ने सन्देश नेता भीम रावलले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पठाएका छन्। ओली निकट नेताहरूसँग शनिबार राति भएको छलफलका क्रममा नेता रावलले सर्वसम्मत वरिष्ठ उपाध्यक्ष पाएमा अध्यक्षको होडबाट पछि हट्ने बताएको स्रोतले जानकारी दिएको छ। रावलले सो सन्देश ओली निकट नेताहरू मार्फत पठाएका हुन्। एमालेको दशौं महाधिवेशनमा नयाँ नेतृत्व चयनको सर्वाधिकार ओलीलाई दिएको छ, तर रावलले अध्यक्षमा दावेदारी छोडेका छैनन्। उनले वरिष्ठ उपाध्यक्षको दाबी सहितको सन्देश पठाएपछि ओलीलाई झनै सकस हुने देखिएको छ। ईश्वर पोखरेल र सुभाष नेम्बाङ यसअघि नै वरिष्ठ उपाध्यक्षको होडमा छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई दशौं महाधिवेशनमा विरोधीले रोक्न सक्ने छैनन्। प्रतिनिधि छनौटमा एक छत्र ओली राज र उद्घाटन सत्रदेखि नै देखिएको उनको पक्षको माहौल यसको बलियो आधार हो। उपाध्यक्ष भीम रावल र उपमहासचिव घनश्याम भूषालको काउन्टर ओलीका लागि फिक्का देखिन्छ, किनकि रावल भूषालको आवाज सुनवाई हुन त टाढाको कुरा, आफ्नो विषय राख्न समेत चुनौती छ। शनिबारको बन्द सत्रमा अध्यक्षका आकांक्षी भीम रावलले ओलीको विरोध गर्न साथ प्रतिनिधिले उनलाई रोक्न खोजे, जबकि उनलाई उपमहासचिव विष्णु पौडेलले बोल्नका लागि समय दिएका थिए। ओलीको इमोसनल भाषणलाई सुनेका प्रतिनिधि रावलको आवाजलाई हलमा सुन्ने पक्षमा थिएनन्, किनकि ओलीले चाहेकै थिए सोझै टीका लगाएर पदाधिकारी र अध्यक्ष चयन गर्ने। ओलीका लागि रावल कदम पार्टी हित विपरीत हो। उनले शनिबारको भाषणका क्रममै भनेका छन्, हामी चुम्बक जस्तो हुनुपर्छ, एउटै ठाउँमा टाँसिने, पार्टी हित विपरीत गतिविधि कसैले नगरौँ, चुनाव गर्न नहुने भन्दै ओलीले भनेका थिए। यस्तै ओली कतिसम्म विरोधीको घाँटी निमोठ्न चाहेका छन् भने उनले असोजमा विधान महाधिवेशनका बेला पारित विधानलाई 2 महिनामै हाइज्याक गर्ने रणनीति अघि बढाए। 6000 बढी प्रतिनिधिले पारित गरेको विधानलाई उनले आफू अनुकूल मात्रै परिभाषित गराएका छैनन्। आफ्नै गुटको भारी बिसाउन पदाधिकारी थप्ने जस्तो एमालेका लागि दीर्घकालीन महत्त्व राख्ने निर्णय गरे, जबकि त्यतिबेला महासचिव ईश्वर पोखरेल र विष्णु पौडेलले प्रतिनिधिका जवाफ फर्काएका थिए। जबकि त्यतिबेला महासचिव ईश्वर पोखरेल र विष्णु पौडेलले प्रतिनिधिलाई जवाफ दिँदै भनेका थिए, कमरेडहरू पार्टी कमिटी ठूलो भयो भने भद्रगोल हुन्छ। यो सँगै ओलीको बोली एक र व्यवहार अनेक देखिन थालेको बताइन्छ। यसैबीच ओली एक्लैले 18 पदाधिकारीको सूची तयार गरेका छन्। दर्शकवृन्द, नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनमा अध्यक्षका आकांक्षी भीम रावलले पछि नहटे हलमा हात उठाउन लगाएर मत परीक्षणको विधि अपनाइनु भएको छ।
मतदानै गराउनुभन्दा हात उठाउने विधिबाट समेत मत परीक्षण हुने भएकाले हलमै खुला रूपमै रावल पक्षको मत परीक्षण गरिने अध्यक्ष केपी शर्मा ओली निकट स्रोतले जानकारी दिएको छ। हलमा रावलको पक्षमा कमजोर मत देखाएर अध्यक्ष ओलीले प्रस्ताव गरेका पदाधिकारी र केन्द्रीय सदस्यलाई अनुमोदन गराइने भएको छ। शनिबारको बन्द सत्रबाट पदाधिकारी र सदस्यको नाम प्रस्ताव गर्ने अधिकार अध्यक्ष ओलीलाई दिएको छ, तर यसमा भीम रावलले आपत्ति जनाएका छन्। यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 18 जना पदाधिकारीको सूची तयार पारेका छन्। उक्त सूची शनिबार राति तयार पारिएको हो, जसमा वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल, उपाध्यक्षहरूमा अष्टलक्ष्मी शाक्य, सुभाष नेम्बाङ, रामबहादुर थापा, सुरेन्द्र पाण्डे, विष्णु पौडेल र भीम रावललाई समावेश गरिएको थियो।